हामी लिखु करिडोरको यो एकापट्टिको किनारामा रामेछापपट्टि छौँ यतिखेर। यो पारिपट्टिको भूगोल चाहिँ ओखलढुङ्गा हो। ओखलढुङ्गाको गामनाङटारको हामी यसलाई चाहिँ माटेबेसी भनेर बोल्छौँ। हाम्रो कम्पनी लिखु एग्रिकल्चर नेपालले चाहिँ यो पारिपट्टि देखिएको सबै भूगोल, यो झोलुङ्गे पुलदेखि यताको भूगोल र पारिपट्टि चाहिँ नि यो जिके दोभान भन्छौँ हामी, त्यो जिके दोभान त्यो खोजभन्दा यतापट्टि तल्लापट्टि यो लिखु किनारा, यो सबै भूगोल चाहिँ हामीले विगत वर्षदेखि नै कृषि कर्मको थालनीका निमित्त व्यावसायिक कृषि फार्म सञ्चालन गरेका छौँ। हामीले यहाँ माछा पालेका छौँ। हामीले यहाँ अनार खेती विस्तार गर्ने उद्देश्यले यो वर्ष 6000 भन्दा बढी खाल्टा यही ठाउँमा मात्रै खनेका छौँ। फेरि पनि हाम्रो यो मात्रै क्षेत्र होइन, यो हाम्रो ब्लक ए हो, ब्लक बी चाहिँ माथि छ। यो भूगोलमा चाहिँ अहिले यतिखेर व्यावसायिक अब तरकारी खेती अनि अब हामीसँग अहिले मकै पनि छ। त्यसै गरी सिजनेबल अन्य विभिन्न तरकारीदेखि लिएर अन्य विभिन्न इन्फ्रास्ट्रक्चर निर्माणको कामहरू भइरहेको छ। आइडिएमा हामीसँग अहिले चाहिँ आफ्नो एरियाभित्र व्यावसायिक अनार खेती प्रवर्धन गर्ने उद्देश्यले करिब करिब हामीले 4000 भन्दा बढी खाल्डा खनिसकेका छौँ यसमा मात्रै। र यहाँ चाहिँ हामीले अब ताजा तरकारी, अन्य विभिन्न सिजनेबल जो बाली उत्पादन गरेर व्यवसायीकरण गर्न सकिन्छ, बजारसम्म सहजै ढङ्गले पुर्याउन सकिन्छ, त्यो गरिराखेका छौँ। र यहाँ हामीसँग माछा पालन पनि छ। यहाँ चाहिँ यस्तै हो। हामीले चाहिँ कृषिमा अब व्यवसायीकरण हुनुपर्छ भनेर 25 वर्षसम्मका लागि विभिन्न व्यक्तिहरूसँग यस ठाउँमा हामीले जग्गा भाडामा लिएका छौँ। र 25 वर्षसम्म लिएका जग्गाहरूमा चाहिँ पहिलो चरणमा त हामीले मुख्य चाहिँ नेपाललाई व्यावसायिक अनार खेतीमा आत्मनिर्भर बनाउनका निम्ति भनेर पहल थालिएको स्थिति हो। यो वर्ष हाम्रो कम्पनी लिखु एग्रिकल्चर नेपालले 12,000 भन्दा बढी विभिन्न जातका चाहिँ अनार लगायत अन्य फलफुलका बिरुवाहरू रोपेर एउटा पकेट क्षेत्र बनाउने हाम्रो लक्ष्य अनुरूप हामीले काम अन्तिम चरणमा पुर्याइसकेका छौँ र अबको एक महिनाभित्र हामीले ती सबै बिरुवाहरू रोपिसकेका हुन्छौँ। र त्यसै गरी अन्य अब यो माछा पालन छ हामीसँग, अनि बाख्रा पालन छ, हाँस पालन, कुखुरा पालन, बङ्गुर पालनको पनि हामीले बिजनेस प्लानको मोडालिटी तयार गरेर हामी अहिले एक्सन प्लानमा छौँ। हामीले हाम्रो कार्य अगाडि बढाइराखेको स्थिति हो। त्यसै गरी अब माटो खाली नराख्ने शीर्षक अन्तर्गत झाररहित बारी निर्माणका निमित्त विभिन्न जातका अब सिजनेबल तरकारीहरू पनि लगाउँछौँ हामी। यसरी चाहिँ विभिन्न कार्यहरूको थालनी अगाडि बढिराखेको स्थिति हो। मुख्य कुरा चाहिँ उत्पादन अनि वितरण र सेवा प्रवाह हाम्रो मुख्य उद्देश्य हो। हामीले अर्ग्यानिक उत्पादन गरेर हामीले मात्रै होइन, गाउँमा विभिन्न खालका उत्पादनहरू हुन्छन्, यी उत्पादनहरूलाई बजारसम्म पुर्याउने उद्देश्य अनुरूप हामीले गाउँ र सहरको सम्बन्धलाई नजिक बनाउन गाउँका ती सम्पूर्ण कृषि खाद्य सामग्रीहरूको चाहिँ नि बजारीकरणको व्यवस्था गरेर सहरका भान्सासम्म पुर्याउन, त्यो विषरहित भान्सा निर्माणका निमित्त सहरबाट पनि सेवा प्रवाहको थालनी गर्नुपर्छ भनेर हामीले चाहिँ नि काठमाडौँमा पनि डिपार्टमेन्ट स्टोर चाहिँ अब लिइसकेको स्थिति छ। हामीले यहाँ उत्पादन गरेका सम्पूर्ण चाहिँ ती सामग्रीहरूलाई, ती चाहिँ वस्तुहरूलाई हामी सहजै रूपमा सहरका भान्सासम्म पुर्याउँछौँ। मुख्य उद्देश्य चाहिँ हामीले कृषिमा अब चाहिँ आत्मनिर्भर पनि नहुने, जीविकोपार्जनका ढङ्गले मात्रै व्यवसाय गरिएको जो स्थिति हो त्यसलाई चाहिँ अब त्यतिले मात्र पुग्दैन। नेपाली युवाहरूलाई उद्यमशील बनाउन र स्वरोजगार सिर्जना गरेर कृषिमा कम्तीमा हामीले चाहिँ नि 90 दिनभित्र निर्माण गर्ने अथवा उत्पादन गर्ने कृषि खाद्य वस्तुहरू के छन्, अनि त्योभन्दा बढी समय लाग्ने के छन्, त्योभन्दा बढी समय लाग्ने के छन्, यी सबै खालका कृषिहरूको चाहिँ नि तथ्याङ्क सङ्कलन गरेर आत्मनिर्भर हुने, कम्तीमा देशमा बाहिर छिमेकी देशहरूबाट कृषि खाद्य सामग्रीहरू जुन ढङ्गले अहिले आयात भइराखेको छ त्यसलाई मात्रै रोक्न सक्यौँ भने पनि ठुलो चाहिँ उपलब्धि हुन्छ। वास्तवमा अहिले कृषि चाहिँ नारामा मात्रै कृषि क्रान्तिका कुराहरू भएका छन्, तर यथार्थमा त्यस्तो छैन। माटो सुमसुम्याउनुपर्छ, माटोमै खेल्नुपर्छ, अब गफ जोत्नु हुँदैन, काम जोत्नुपर्छ। कागजमा खेती गर्नेहरूका विरुद्ध माटोमा खेती गरेर परिणाम देखाउनुपर्छ, ल्याउनुपर्छ भनेर चाहिँ यो ओखलढुङ्गाको पश्चिम भूगोल लिखु करिडोरबाट चाहिँ नि लिखु एग्रिकल्चर नेपालले विगत वर्षदेखि नै विभिन्न शीर्षकमा झाररहित बारी बनाउने, अनिकालमुक्त चुलो बनाउने, विषरहित भान्सा बनाउने र भेदभावविहीन समाज निर्माण गरेर युवाहरूलाई उद्यमशील र स्वरोजगारका आधारमा यो क्षेत्रकै नमुना बन्ने र बनाउने उद्घोषका साथ हामी चाहिँ कर्ममा अहिले व्यस्त छौँ र हामीले अहिले थालेको अभियान अन्तर्गत हामीसँग प्रत्यक्ष र अप्रत्यक्ष गरेर करिब करिब 100 जना चाहिँ मान्छेहरूले रोजगार पाएको स्थिति छ। आज पनि हाम्रो फिल्डमा 40 भन्दा बढी चाहिँ रोजगारी चाहिँ पाइराखेका छन् विभिन्न खालको सिप भएको व्यक्तिहरूले। हामी प्रमुख सहर, हामी नेपालको चाहिँ अब राजधानी काठमाडौँबाट हामी नजिक छौँ। भौगोलिक हिसाबले भन्ने हो भने हामी धेरै विकटमा छौँ, धेरै टाढा छौँ। तर करिब करिब 190 किलोमिटर मात्रै काठमाडौँ र यहाँको चाहिँ दूरी रहेकोले यसलाई चाहिँ अब आगामी दिनमा सहज ढङ्गले अब बाटाहरूको चाहिँ जुन ढङ्गले अहिले उचित व्यवस्थापन भइराखेको छ, हामीले सहज ढङ्गले नै चाहिँ अब बजारसम्म यहाँको खपतलाई त्यहाँ पुर्याउन सक्छौँ, एउटा कुरा। अर्को कुरा चाहिँ स्थानीय बजारहरूमा पनि थुप्रै हाम्रो चाहिँ सामग्रीहरू खपत हुन्छ। व्यक्तिगत रूपमा म विगत वर्षमा काठमाडौँमा व्यवसाय गरिराखेको मान्छे हो। म आफू काठमाडौँमा पनि व्यवसाय गरिराखेको छु अहिले पनि। तर त्यहाँ मलाई सुख सहेलको जीवन व्यक्तिगत रूपमा थियो, नभएको स्थिति होइन। तर मैले त्यतिले सन्तोक मानिनँ, किनभने तपाईँले भन्नुभएअनुसार नेपालमा ठुलो सङ्ख्यामा दिनदैनिकै बेरोजगारको नाममा हातमा पासपोर्ट बोकेर चाहिँ नेपाली युवाहरू विदेशिन्छन्, सम्भावना नेपालमा छैन भन्छन्। तर सोचको चाहिँ कमी हो, स्रोतको कमी होइन। सकारात्मक सोच व्यवस्थापन गरेर सकारात्मक सोचबाट चिन्तन निर्माण गरियो भनेदेखि यी कुराहरू सहज ढङ्गले चाहिँ व्यवस्थापन गर्न सकिन्थ्यो। अहिले मानसपटलमा के छ भने गाउँमा पनि हुर्केको छोराछोरीलाई चाहिँ घरमा नराख्ने आफ्नो बाबुआमाको पनि यो स्थिति छ। र छिमेकीहरूले पनि चाहिँ अब घरमै बस्यो भनेदेखि, कृषि कर्म गर्यो भनेदेखि अलिकति कमजोर ढङ्गले सोचिदिने, फलानाका छोराछोरी चाहिँ नि अब त्यति राम्रो भएनन् होइन, उनीहरूले केही गर्न सकेनन् भन्ने खालको कुरा काट्ने स्थिति छ। यो खालको परिस्थितिको अन्त्य गर्नुपर्छ। संस्कारसहितको शिक्षा व्यवस्थापन गर्दै गर्दाखेरि कृषि क्षेत्रमा चाहिँ हाम्रा नेपाली युवाहरूलाई प्रेरणा दिनका निम्ति, प्रोत्साहन गर्नका निम्ति केही ढङ्गले हामीले अब चाहिँ नयाँ वातावरण सिर्जना गर्नुपर्छ। म चाहिँ त्यसको विरुद्धमा हो। हामीले कृषिमा आत्मनिर्भर हुने, कृषिमा चाहिँ नि कृषिलाई उद्यमशीलताका ढङ्गले यो व्यवसाय बनाउनका निम्ति, व्यवसायीकरण गर्नका निम्ति भूमिका नखेल्ने हो भने थुप्रै खालका चाहिँ व्यथितिहरू आइसकेको स्थिति छ र त्यो अझ बढेर जानेवाला छ। त्यसकारण गाउँको युवालाई गाउँमै थन्क्याउने, सहरको युवालाई गाउँ फर्काउने र विदेशी रहेको युवाहरूलाई स्वदेशमै चाहिँ रोजगारी सिर्जनाका निम्ति आधारहरू तयार गरेर कृषि कर्ममा प्रोत्साहन गर्ने कार्यक्रमहरू बनाइनुपर्छ, ल्याइनुपर्छ। र जो चाहिँ अब गाउँमा नबस्ने अनि सहर छिर्ने, सहरमा पनि बस्न नसक्ने भइसकेपछि सक्ने युरोप अमेरिका जाने, नसक्ने खाडी मुलुक जाने जो नेपाली युवाहरूको यो अहिलेको चाहिँ प्रचलन छ, त्यो मानसपटललाई पुरै चेन्ज गरेर गाउँका यी चाहिँ यत्रा धेरै सम्भावनाहरू जो चाहिँ बोकेका हाम्रा भूगोलहरू छन्, हाम्रो माटाहरूमा चाहिँ प्रकृतिले हर कुरा दिएको छ, त्यो प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ, त्यो प्रविधिमा त्यसलाई रूपान्तरण गरेर हामीले अब चाहिँ व्यवसायीकरण, उत्पादन वृद्धि, राष्ट्र निर्माणमा चाहिँ अब माटो सुमसुम्याउने अभियान अन्तर्गत कृषिकर्मको थालनी गरेर ती तमाम युवाहरूलाई चाहिँ हामीले हाम्रै खेतबारीमा पौरख गर्नुपर्छ भन्ने, बनाउनुपर्छ भन्ने मेरो बुझाइ हो।